नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। सरकार व्यक्तिको आँगनसम्म पुग्ने हो, ओछ्यानसम्म होइन, यो भनाई नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको हो। उनले हाल सरकारले अघि सारेको राष्ट्रिय गुप्तचर तथा अनुसन्धान विधेयकको मस्यौदाले सृजना गरेको गम्भीर खतरालाई संकेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय सुरक्षालाई थप सुदृढ बनाउने तर्कसहित राष्ट्रिय अनुसन्धान विभागलाई असीमित अधिकार दिने गरी प्रस्ताव गरेको यो विधेयकले नागरिकको व्यक्तिगत स्वतन्त्रता र संविधानले सुनिश्चित गरेको गोपनीयताको हकमाथि सिधा हस्तक्षेप गर्ने भन्दै चौतर्फी रूपमा विरोध र बहस सृजना गरेको छ। सरकारले सर्वसाधारणको रायका लागि सार्वजनिक गरेको यो विधेयकको मस्यौदाले राष्ट्रिय अनुसन्धान विभागलाई कुनै पनि व्यक्तिको फोन कल, सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यमलाई निगरानी गर्ने, रेकर्ड गर्ने र अनुगमन गर्ने अधिकार दिने प्रस्ताव गरेको छ। गर्लफ्रेण्ड र ब्वाईफ्रेण्डको कुराकानीसम्म पनि सरकारले पहुँच राख्ने अवस्था सृजना हुनुले यो विधेयक कति भयावह छ भन्ने प्रश्न विश्वप्रकाशले उठाएका छन्। यसलाई सूचना संकलनको विषय मात्रै नभएर राज्यको आफ्ना नागरिकमाथि अविश्वास गरी उनीहरूको निजी जीवनमा प्रवेश गर्ने र लोकतान्त्रिक मूल्य मान्यतालाई नै कमजोर पार्ने एउटा गम्भीर कदमको रूपमा पनि विश्लेषण गरिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए तापनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गरेका छन्। उनले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताए। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बदनियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको उनको तर्क छ। नेपालमा कानूनको दुरुपयोग, अपव्याख्या धेरै हुने हुँदा यस्ता कानूनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको पनि महामन्त्री थापाले बताएका छन्। उनले सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्रै यस्ता कानूनहरू निर्माण गर्नुपर्ने बताए। महामन्त्री शर्माले 2076मा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा यस्तै कानून ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शंकाको दृष्टिले हेर्नुपर्ने आवश्यकता रहेको पनि बताए। उनले भने, यस विधेयकमा मैले दिने प्रथम प्रतिक्रिया के हो भने यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढंगले व्यवहार गर्ने विषयमा दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेण्ड र ब्वाईफ्रेण्डको कुराकानीसम्म पनि सरकारले पहुँच राख्ने देखियो। नेपालको संविधानले दिएको गोपनीयताको हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो नि, यसमा सबैको ध्यानाकर्षण हुनुपर्छ। विधेयकका दफा र उपदफामा आएका कुराहरूमा सरकारको अभिष्ट के हो त क्लियर गर्नुपर्छ। अहिले बच्चाको सम्बन्धमा कानून बनाउँदा बहुविवाहसँग सम्बन्धित कानून भएर अनर्थ गयो नि त, अब यसले थप जाने हो। त्यसैले यस विधेयकका सम्बन्धमा पार्टीको धारणा के हो भने 2076 सालमा यस्तै कानून प्रस्तावित हुँदै गर्दा विरोध गर्दै बोलेको थिए। अहिले फेरि त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ। यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी नै सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। सरकारले मस्यौदा गरेको यो विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी रूपमा यति बेला विरोध भइरहेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि सरकारले ल्याउन लागेको भनिएको फोन ट्यापिङ सम्बन्धी विधेयकको कडा विरोध गरेको छ। कार्यवाहक महासचिव सीपी गजुरेलले नागरिकको गोपनीयता र अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने गठबन्धन सरकारको फाँसीवादी कदम भएको तर्क गरेका छन्। विभाग मातहत नै नेपाल बाहिर बाह्य गुप्तचरी गर्ने प्रस्ताव गरिएको छ। विधेयकको मस्यौदाको परिभाषाको खण्डमा बाह्य राष्ट्र वा निकायबाट नेपाल राष्ट्रका विरुद्ध हुन सक्ने जासुसी गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक कार्य मार्फत नै रोकथाम वा निस्तेज पार्ने कार्यलाई प्रति गुप्तचरी भनिएको छ। विधेयकको दफा 12 मा गुप्तचरी तथा अनुसन्धान सम्बन्धी कार्य सम्बन्धी प्रावधान रहेको छ। विधेयकको दफा 14 अनुसार प्रति गुप्तचरी काउन्टर इन्टेलिजेन्स सम्बन्धी कार्य गर्नका लागि नै राष्ट्रिय अनुसन्धान विभाग मातहत एक विशिष्टीकृत कार्यालय रहनेछ। यसको भूमिका आवश्यकता अनुसार नै रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक हुनेछ। दफा 14 को उपदफा 2 मा भनिएको छ, प्रति गुप्तचरी सम्बन्धी कार्य आवश्यकता अनुसार नै रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक हुनेछ। गुप्तचर निकायले मुलुकभित्र र बाहिर गोप्य अभियान सञ्चालन गर्ने, स्थायी वा अस्थायी सूत्र छनौट गर्ने वा सूत्र परिचालन गर्न सक्ने गरी प्रावधान पनि प्रस्तावित छ। ती अधिकार पाएपछि राष्ट्रिय अनुसन्धान विभाग थप बलियो हुनेछ। यो विभाग प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत रहेको छ। संविधानमा संघ सरकार मातहत राष्ट्रिय गुप्तचर तथा अनुसन्धान रहने उल्लेख छ। संघीय सरकारको एकल अधिकार सूची अन्तर्गत नै संविधानको अनुसूची 5 को दफा नम्बर 4 मा यस्तो व्यवस्था रहेको छ। यो विभाग विगतमा गृह मन्त्रालय मातहत रहँदै आएको थियो, तर केपी शर्मा ओली आफू नै प्रधानमन्त्री रहेका बेला 16 फागुन 2075 मा राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग गृह र अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याएका थिए। त्यस यता नै प्रधानमन्त्री ओली राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउने प्रयासमा निरन्तर रहेका छन्। यसैबीच सरकारले नेपाल बाहिर बाह्य गुप्तचरी राख्ने गरी कानून बनाउने प्रस्ताव गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले तयार पारेको राष्ट्रिय गुप्तचर इन्टेलिजेन्सी तथा अनुसन्धान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा यस्तो प्रस्ताव छ। गुप्तचरी तथा अनुसन्धान सम्बन्धी कार्य सम्बन्धी प्रावधान राखिएको परिच्छेद 4 अन्तर्गतको विधेयकको दफा 12 मा गुप्तचरी तथा अनुसन्धान सम्बन्धी कार्य सम्बन्धी प्रावधान छ। उपदफा 1 मा भनिएको छ, नेपाल सरकारले मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, राष्ट्रिय एकता र स्वाधीनताको संरक्षण र सम्वर्धनका लागि आन्तरिक र बाह्य गुप्तचरी तथा अनुसन्धान कार्य गराउनेछ। यो प्रावधान बमोजिम नै कार्य सम्पादन गर्दा सूचनामा पहुँच, संकलन, प्रशोधन, अध्ययन तथा विश्लेषण गरी अनुसन्धान गर्ने वा प्रमाण संकलन गर्न सक्नेछ। बाह्य गुप्तचरीको प्रावधान बारेमा अगाडि भनिएको छ, विभागले कुनै संघ, संस्था, समूह वा व्यक्तिले नेपाल राज्य विरुद्ध वा राष्ट्रिय सुरक्षा, सरकार वा चासोसँग सम्बन्धित रहेको विषयमा सूचना संकलन गर्ने वा गराउन सक्नेछ। त्यस विभाग भनेको राष्ट्रिय अनुसन्धान विभाग रहेको हो। विधेयकको मस्यौदाको परिभाषा खण्डमा बाह्य राष्ट्र वा निकायबाट नेपाल राष्ट्रका विरुद्धमा हुन सक्ने जासुसी गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक कार्य मार्फत रोकथाम वा निस्तेज पार्ने कार्यलाई प्रतिगुप्तचरी भनिएको छ। विधेयकको मस्यौदाको दफा 2 को ठमा भनिएको छ, प्रतिगुप्तचरी भन्नाले बाह्य राष्ट्र वा निकायबाट नेपाल राष्ट्रका विरुद्धमा हुन सक्ने जासुसी गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक कार्य मार्फत नै रोकथाम वा निस्तेज गर्न गरिने कार्य सम्झनु पर्दछ। दफा 14 को उपदफा 2 मा भनिएको छ, प्रतिगुप्तचरी सम्बन्धी कार्य आवश्यकता अनुसार नै रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक हुनेछ। गुप्तचर निकायले मुलुकभित्र र बाहिर गोप्य अभियान सञ्चालन गर्ने, स्थायी वा अस्थायी सूत्रको छनौट गर्ने वा सूत्र परिचालन गर्न सक्ने पनि प्रावधान प्रस्तावित छ। विधेयकमा के कस्ता प्रावधान रहेका छन् भन्ने व्याख्याबारे मस्यौदामा भनिएको छ, प्रतिगुप्तचरी कार्यको व्यवस्था, प्रविधिको प्रयोग, गोप्य अभियान सञ्चालन, सूत्र परिचालन, प्रमाण संकलन तथा सोधपुछ, सत्यापन लगायतका पेशागत कार्यका लागि पनि कानूनी अधिकारको व्यवस्था गर्नुका साथै कसुर तथा सजायलाई समय सापेक्ष प्रस्ताव गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले तयार पारेको राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा सर्वसाधारण समेतको रायका लागि सार्वजनिक गरिएको छ। प्राप्त रायलाई लिएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले नै विधेयकमा आवश्यक परिमार्जन गर्नेछ। त्यसपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयको समेत राय लिएर मन्त्रीपरिषद पुग्नेछ। त्यसपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयको समेत राय लिएर मन्त्रीपरिषद पुग्छ। मन्त्रीपरिषदले स्वीकृति दिए विधेयक संसदमा पुग्छ र संघीय संसदको दुवै सदनले पास गरेपछि थप अगाडि बढ्दछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै ऐनमा रूपान्तरित हुनेछ। विधेयकले राष्ट्रिय विभागलाई नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राखेर थप शक्तिशाली बनाउने लक्ष्य राखेको छ। तर यसका केही प्रमुख र विवादास्पद प्रावधानहरू भने यस्ता रहेका छन्। विधेयकले विभागलाई राष्ट्रिय सुरक्षाको नाममा कुनै पनि व्यक्तिको फोन तथा डिजिटल सञ्चार गतिविधिहरूमाथि निगरानी राख्ने अधिकार दिन्छ। यसले नेपालको संविधानको धारा 18 ले प्रदान गरेको गोपनीयताको हकको ठाडो उल्लङ्घन गर्छ। विधेयकले विभागलाई नेपाल बाहिर पनि गुप्तचरी गर्ने र विदेशी जासुसीलाई निस्तेज पार्ने प्रति गुप्तचरी अभियान सञ्चालन गर्ने अधिकार दिन्छ। यस अन्तर्गत रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक कुनै पनि कार्य गर्न सक्ने अधिकारले यसको कार्यक्षेत्रलाई अनियन्त्रित बनाउने विश्लेषण गरिएको छ। विभागले मुलुकभित्र र बाहिर गोप्य अभियान सञ्चालन गर्न स्थायी वा अस्थायी सूत्र परिचालन गर्न सक्नेछ। यो प्रयास सरकारका लागि नयाँ होइन। 2076 सालमा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा यस्तै प्रकृतिको विधेयक ल्याउने प्रयास गरेका थिए। त्यतिबेला नागरिक स्तर र राजनैतिक दलहरूबाट चर्को विरोध भएपछि सरकार पछि हटेको थियो। अहिले पुनः सोही प्रवृत्तिको विधेयकलाई नयाँ कागजमा प्रस्तुत गरिनुले सरकारको नियतमाथि नै गम्भीर प्रश्न उठेको महामन्त्री शर्माको तर्क रहेको छ। त्यही चीजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरिएको छ, यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ उनले भनेका छन्। महामन्त्री शर्माले नेपालमा कानूनको बारम्बार दुरुपयोग र अपव्याख्या हुने गरेको तितो यथार्थलाई औल्याउँदै यस्ता कानून सत्ता र शक्तिमा बस्नेहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने खतरा अत्याधिक रहेको पनि बताएका छन्।
मैले दिने प्रथम प्रतिक्रिया र आम रूपमा चाहिँ तपाईको व्यक्त गर्नुपर्ने, कसैले पनि व्यक्त गर्दै गर्दा दिने मत भनेको चाहिँ के हो भने यो कहीँ न कहीँ नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयको सन्दर्भमा यसको दुरुपयोग हुने, व्यक्तिगत स्वतन्त्रताको चाहिँ यसले उल्लङ्घन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकार हस्तक्षेप गर्ने, सरकारले चाहिँ के भन्दाखेरि गर्लफ्रेण्ड र ब्वाईफ्रेण्डको सम्म पनि संवादमा चाहिँ सरकारले पहुँच पुर्याउन सक्ने, कसैको पनि गोपनीयताको कुरा त नेपालको संविधानले दिएको कुरा बमोजिम त नहुन सक्ने, दुरुपयोग हुन सक्ने भन्ने कुराको सन्दर्भमा सबैको गम्भीर ध्यानाकर्षण हुनुपर्छ। त्यसैले सरकारले अहिले यो कानुनको सन्दर्भमा आएको कानुनका दफा उपदफाका सन्दर्भमा व्याख्या हुँदै गर्दा सरकारको यसको पछिल्तिरको जे सरकारको अभिष्ट हो, सरकारले पनि यसलाई क्लियर गर्नुपर्छ। किनभने अहिले बहुविवाह गर्न पाइने भयो, बहुविवाहको लागि चाहिँ ल्यायो भन्ने जस्तो गरेर चाहिँ अपव्याख्या गरेर पनि एउटा प्रस्तावित कानुनको सन्दर्भमा गयो। चाइल्डको, बच्चाको राइट्सको सन्दर्भमा बनाउँदै गर्दा त्यसले गलत रूपमा त आखिरी अर्थ अनर्थ गइदियो नि त, अब यसले थप जाने हो। त्यहाँदेखि यसमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै भन्नु पर्दै गर्दा के भने 76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ। यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। त्यसैले अहिले भन्दै गरेको, प्रस्तावित हुँदै गरेको विधेयकमा यो करेक्सन गर्ने कार्य गरिएन, यसलाई सही ढङ्गले चाहिँ प्रयोग नभएर दुरुपयोग हुन्छ भन्ने आशंकाहरूलाई निवारण गर्ने व्यवस्थापनहरू गरिएन भने भोलि यसको दुरुपयोग हुँदै गर्दाखेरि त्यो सुखद हुँदैन।
लोकतन्त्रको आधार स्तम्भ भनेको नागरिक स्वतन्त्रता र राज्यको सीमित अधिकार हो। तर यो विधेयकले राज्यलाई असीमित अधिकार दिएर नागरिकलाई निरीह बनाउन सक्ने भन्दै विरोधहरू सुरु भएको छ। जब सरकारले नागरिकको निजी कुराकानी सुन्न थाल्छ तब मानिसहरू स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्न डराउँछन्। यसले सरकारको आलोचना गर्ने, फरक मत राख्ने र संगठित हुने अधिकारलाई संकुचित बनाउँछ, जुन अधिनायकवादतर्फको यात्रा हो। महामन्त्री शर्माले भने झैं सरकारको काम नागरिकको आँगनसम्म पुगेर सुरक्षाको अनुभूति दिलाउनु हो, उनीहरूको शयन कक्षमा प्रवेश गरेर गोपनीयता भङ्ग गर्नु होइन। राष्ट्रिय सुरक्षा निसन्देह महत्त्वपूर्ण छ, तर त्यसको बहानामा नागरिकको मौलिक हक भने खोस्न पाइँदैन। सुरक्षा र स्वतन्त्रता बीचमा सन्तुलन कायम गर्नु नै लोकतान्त्रिक सरकारको प्रमुख दायित्व हो। तर प्रस्तावित विधेयकले यो सन्तुलनलाई पुरै खलबल्याइदिएको छ। यदि यो विधेयक जस्ताको त्यस्तै पारित भयो भने यसले नेपाललाई एउटा सर्भिलेन्स स्टेट, निगरानी राज्यमा परिणत गर्नेछ, जहाँ हरेक नागरिक शंकाको घेरामा हुनेछन् र राज्यको अदृश्य आँखाले उनीहरूको हरेक गतिविधि निहालिरहेको हुनेछ। यो लोकतन्त्रको लागि शुभ संकेत कदापि होइन। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।